मागे हाम्रो गगनजीको सिक्युरिटी यहाँ हिँड्ने त पुलिससँग मागेको छ। होइन भाइ गोपीहरू भयो के भयो र भनेर कुर्चै मिलाएको। ऊ पनि त मान्छे हो नि।
दाइ यो भोट माग्ने एक्सपिरियन्स कस्तो भइरहेछ?
रमाइलो छ।
हजुरको फर्स्ट टाइम त होइन नि यसरी हिँडेको?
फर्स्ट टाइमै हो।
फर्स्ट टाइम है?
फर्स्ट टाइम भनेको अब यो पटक त यो मेरो थर्ड टाइम हो।
ओके।
पहिलाभन्दा यसपालिको चाहिँ नि सहभागिता र एउटा के छ जनअपेक्षा हिँड्दाखेरिको अनुभव?
खै म त जताततै रुखै रुख देख्छु। तपाईँले यो प्रश्नै गल्ती मान्छेसँग सोध्नु,
के हो र?
मेरो त जवाफ बास्ट हुने भइहाल्यो। त्यो उहाँहरू भोटर्सहरूलाई सोध्नुपर्छ।
होइन, यहाँ क्यामेराको अगाडि दाइले लिन खोज्यो, गल्ती होइन।
उत्साहवर्धक छ। माने जनतामा चाहिँ यो लोकतान्त्रिक अभ्यासमा सहभागी बनाउँ भन्ने साह्रै ठुलो चाह देखियो।
हजुर हजुर हजुर
त्यो चाहिँ त्यो भनेकै माने लोकतन्त्रको इतिहासमा नि सहयोग सिद्ध हुने प्रसङ्ग हो।
हजुर
किनभनेदेखि पोलिटिसियन्सहरू मात्रै मच्योर्ड भएर भएन नि, भोटर्सहरू पनि मच्योर्ड हुनुपर्छ।
हजुर
माने जति पनि ठाउँमा म अहिले घुमेँ भोटर्सहरू असाध्यै मच्योर्ड भएको, परिपक्व भएको मैले चाहिँ भेटेँ।
हजुर हजुर।
त्यो खुसी लाग्दो कुरा।
र अहिले हामी जहाँ हिँडिरहेको छौँ त्यो उम्मेदवार र उहाँ चाहिँ नि एउटा प्रभावशाली व्यक्तित्व हुनुका साथै युवा पनि हुनुहुन्छ, तर पनि पुरानो पुस्ताहरूले कसरी चाहिँ नि बुझिरहेछ, के अपेक्षा गरिरहेछ?
पुरानो पुस्ताले यसलाई कसरी बुझिरहेछ भन्ने चाहिँ चिन्तन मनन गर्नु नि त्यो आफ्नो समय बर्बाद गर्ने हो।
हजुर हजुर
किनभनेदेखि गगन थापाजी भनेको नेपाल राष्ट्रको भविष्य हो, बुझ्नु भएन?
हजुर हजुर हजुर
उहाँका काँधमा यस्ता धेरै जिम्मेवारीहरू परिआउँछन्, त्यो भविष्यमा हेर्दै जानु होला कि उहाँले यो मुलुकलाई धेरै माथि शिखरसम्म डोर्याउनु छ।
हजुर हजुर हजुर
त भनेपछि भविष्यको लागि जस्तो म मेरो छोरा नाति पनातिको भविष्य गगन थापासँग जोडेर हेरिरहेको छु, त्यो भनेको ममा केही आश पलाउनु हो नि, ममा केही भरोसा पलाउनु हो।
हजुर
तसर्थ उहाँको चाहिँ उम्मेदवारीको त प्रश्नै भएन।
हजुर हजुर
उहाँले अब जित्नु पनि हुन्छ, जित्नुपर्छ, जित्नु पर्ने नै उहाँ जस्तो मान्छेले हो।
हजुर हजुर
अब त्यसलाई पुरानो पुस्ताले कसरी मूल्याङ्कन गरेको छ भनेर चाहिँ चिन्तन मनन गरेर समय खेर फाल्ने अहिले बेलै होइन।
हजुर।
पहिलो संविधान सभाको अवसानबाट सिक्दै, पहिलो संविधान सभाको अवसानबाट पाठ सिक्दै दोस्रो संविधान
मैले चाहिँ त्यसरी हेरेको छु यो सबै कुरोलाई।
मुख्य गरी चाहिँ एउटा अग्रज पुस्ता पनि हो र राजनीतिमा धेरैजना
सफल पार्नका लागि नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गरौँ।
र खास युवा पुस्ताले यसरी राजनीतिमा आउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छ त अब मुख्य गरी चाहिँ?
एउटा फरक शैलीको सूत्रपात, राजनीतिलाई बढी इमान्दारपूर्ण, निष्ठापूर्ण चाहिँ समाजसेवाको फराकिलो फाँटका रूपमा यो क्षेत्र अवलम्बित छ भनेर चाहिँ प्रश्न गर्दै जानु।
हजुर हजुर हजुर
किन भन्नु होला भनेदेखि राजनीतिज्ञहरूमाथि वितृष्णा फैलिनु भनेको राजनीतिमाथि नै वितृष्णा फैलिनु हो र वास्तवमा मुलुकलाई एउटा दिशा दिने असाध्यै महत्त्वपूर्ण चाहिँ ठाउँमा बसेर मुलुकलाई निर्देश गर्ने काम त राजनीतिज्ञहरूले नै गरेका हुन्छन्। भनेपछि राजनीतिज्ञको परिभाषा अलि बेग्लै ढङ्गबाट भोटर्सहरूलाई बुझाउनु जरुरी छ जस्तो मैले महसुस गरेको छु। र त्यो काम युवा पिँढीहरूबाट सम्भव छ। माने अब अघि हामीले पुरानो पुर्खाको, पुरानो पिँढीको कुरा गरौँ होइन, उहाँहरूलाई चटक्कै बिर्सने, उहाँहरूको योगदानको कदरै नगर्ने, उहाँहरूका बारेमा ए यी त कोही होइनन् भनेर हेर्ने भनेर भन्न खोजेको होइन मैले। उहाँहरूको अनुभवबाट सिक्ने कुरो त प्रशस्त छँदैछ। युवा पिँढीले चाहिँ बढी क्रियाशील रूपमा राजनीतिको परिभाषालाई एउटा फरक शैली दिन उद्यमशील रहनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।